तानलाई छ्याजलो, खेकुमैलाई छ्याजलो ङजै लमु, माङीमैलाई छ्याजलो ङजै लमु। छ्याजलो। हजुरहरू सबैजनालाई आइसिजिबी गुरुङ क्लास भर्चुअलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी दुई शब्दले बनेका दोस्रो व्याकरणयुक्त वाक्यहरू अध्ययन गर्नेछौँ। यिनै सरल वाक्यहरूबाट संज्ञा, सर्वनाम, विशेषण, क्रिया लगायतका व्याकरणिक पक्षहरू सहज रूपमा बुझ्न सकिन्छ। व्याकरण भाषाको आधार हो। यसले हामीलाई आफ्नो भाषा शुद्ध, स्पष्ट र प्रभावकारी रूपमा बोल्न, लेख्न र संरक्षण गर्न सहयोग गर्छ। कक्षाका क्रममा कुनै प्रश्न वा जवाब, सुझाव भए यहाँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। सकेसम्म सबै प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछु। अब धेरै समय नलिई आजको कक्षा सुरु गर्ने अनुमति माग्दछु। आज हामी ङि ताफु र कैता बनिबा भन्ने यो वचनयुक्त वाक्यहरू, दुईवटा शब्दले बनेका यी वाक्यहरू पढ्न गइरहेका छौँ। एक वचनमा रहेको छ कोलो खै। कोलो खैलाई हामीले गुरुङ भाषामा कोलो खै भन्छौँ, नेपालीमा केटा आयो। म्रिचो ङरी केटी हाँसी, छ्योए खोलिद किताब खोला। धिं थेबा मो घर ठुलो छ। ट पारै फुल फुल्यो, नकी छुई कुकुर भुक्यो, नुहार रोइ बिरालो सुत्यो, लोबा खै शिक्षक आए अथवा आउनुभयो, लुबारे खेम विद्यार्थी पढ्छ, त घोइ घोडा अथवा त घ्योइ घोडा दौड्यो। त्यसै गरेर बहुवचनमा कोलोमै खै केटाहरू आए, म्रिस्योमै ङरी केटीहरू हाँसे, छ्योमै खोलिद किताबहरू खोला, धिमै थेबा मो घरहरू ठुला छन्, टमै पारै फुलहरू फुले, नकीमै छुई कुकुरहरू भुके, नुहारमै रोइ बिरालाहरू सुते, लोबामै खै शिक्षकहरू आउनुभयो अथवा आए, लुबारेमै खेम विद्यार्थीहरू पढ्छन्, तमै घ्योइ घोडाहरू दौडे। यसमा हामीले हरू भनेको मै भन्छौँ है, यसरी बुझ्नु पर्यो। बहुवचन गर्दा मै जोडिन्छ भन्ने कुरा बुझ्न पर्छ। ङि ताफुरी कैता भन्ने भए कुरा अब हामी पढ्न गइरहेका छौँ। दुई शब्दले बनेका वाक्यहरू पढ्न गइरहेका छौँ। पुल्लिङ्ग र स्त्रीलिङ्गमा छ। 1 नम्बरमा कोलो खै केटा आयो, आपा खै बाबा आउनुभयो, आता ङरी दाइ हाँस्यो, बाज्यू टी हजुरबा बस्नुभयो, म्रो पोइ राजा बोल्नुभयो, च खेम छोरा पढ्छ, प्यु च खै पुरुष आउनुभयो अथवा आयो, नकी छुई छाउर कुकुर भुक्यो, त घ्योइ घोडा दौड्यो, र क्रेइ बाख्रा चर्यो अथवा र क्रेइ बाख्रा चर्यो, रै पनि भन्छ है, बाख्रा चर्योलाई हामीले रै। म्रिस्योमै खै, यता स्त्रीलिङ्गको बहुवचनमा फेरि म्रिस्योमै खै केटी आइन्, आमा खै आमा आउनुभयो, आना ङरी दिदी हाँसिन्, बुज्यो आमा टी हजुरआमा बस्नुभयो, म्रिस्यो पोइ रानी बोलिन् बोल्नुभयो, चमी खेम छोरी पढ्छिन्, म्रिस्यो खै महिला आउनुभयो अथवा आइन्, नकी छुई छाउरी कुकुर भुकी, त घ्योइ घोडा घोडी दौडी, र क्रे र रै रै हो, यो क्रै भएर रहेछ, रै हो है। र रै भनेको बाख्री चर्यो अथवा बाख्री चरी। अब त्यसपछि हामी ङि ताफुरी कैता भनिभए यो बारेमा पढ्दैछौँ। कर्ता खोइ कसले मा पढ्दैछौँ। हर्के खै, हर्केले पढ्यो अथवा हर्के खेइ है, हर्के खेइ, हर्केले पढ्यो। रितै कुइ प्रि, रिताले गीत गाइन्। आता ङ्री, दाइ हाँस्नुभयो अथवा दाइ हाँस्थ्यो। आमा योइ, आमाले पकाइन्। लोभै खेमी, शिक्षकले पढाए। कोलोइ प्री, बालकले लेख्यो। प्युचै क्लोइ, केटाले खेल्यो। म्रिस्योइ सेइ, केटीले नाचिन्। चै पोइ, उसले बोल्यो। ङि ढोइ, हामीले जित्यो। त्यही कुरालाई हामी कर्म तो खौले के कसलाई भनेर सोध्दैछौँ। छ्वे खेद, किताब पढ। क्यु थुन, पानी पिउ। चबसी चद, खाना खा। चलै हुइद, उसलाई बोलाऊ। ङलाई भिन, मलाई देऊ। रन्फु चद, फलफुल खाऊ। कुइ थिद, गीत सुन। क्लोबा ङ्योद, खेल हेर। अगुइ हुइद, साथी बोलाऊ। त्यहाँ ङो खेत भन्ने छ एउटा, पाठ पढ भन्ने है एउटा चाहिँ। अनि अर्को यतातिर हामी करण तोइले केद्वारा भन्ने बारे पढ्दैछौँ। खे प्री प्रिद, कलमले लेख। योइ काद, हातले समात। कर्दै थोद, छुरीले काट। रुई फुइद, डोरीले बाँध। सी बनिद, सिं बन्दिद, काठले बनाऊ। क्युइ ख्रुद, पानीले धोऊ। ब्रसै तार्छ्यालद। ब्रसै तार्छ्यालद, ब्रसले सफा गर। कोदाली ताद, कुदाली खन। मे तिद, आगोले पाक। सारदमै बनिद, औजारले बनाऊ। मिस, एकचोटि माथि गरिदिनुहोस् न, माथि अन्तिममा। हस्, भयो भयो मिस। हुन्छ, तल गरिदिनु होला। अब हामी सम्बन्धकारक खोइब कसको भन्ने बारेमा पढ्दैछौँ। हर्कै धिं, हर्केको घर। रितै छ्वे, रिताको किताब। ङै ङेदु, मेरो झोला। ङ्योइ खेधि, हाम्रो विद्यालय। चै मी, उसको नाम। आतै थोर, दाइको कोठा। आमै मै, आमाको माया। आगुइ च, साथीको घर। कोलोइ भकुन्डो, केटाको बल। नासै क्याँ, गाउँको बाटो। त्यसै गरी अब हामी अधिकारक खनिर कहाँ भन्ने पढ्दैछौँ। धिरी टिद, घरमा बस। खे धिरी टिद, विद्यालयमा अथवा खेद। खे धिरी खेद, विद्यालयमा पढ। री भनेको मा है। हुसिरी थिद, कक्षामा सुन। क्लोबा क्लोर क्लोन, मैदानमा खेल। क्यार प्रद, सडकमा हिँड। बगैँचारी म्यारिद, बगैँचामा घुम। थोररी टिद, कोठामा बस। बजाररी किन अथवा किद, बजारमा किन।
पालिर टिद छानामा बस। नासर टिद गाउँमा बस। त्यसैगरी अब दान खनिले कहाँबाटमा पढ्दैछौँ। धिले खो घरबाट आऊ। खे धिले ईद विद्यालयबाट फर्क। बजराइले किन बजारबाट किन। चाइले किन उसबाट ल्याऊ। छुइले याद यहाँबाट जाऊ। नासाइले खै गाउँबाट आयो। काठमाडौँले खै काठमाडौँबाट आयो। क्याइले प्रद बाटोबाट हिँड। पालीले झर्दिद छानाबाट झर। ल्होइले तोन अथवा घ्योइले तोन जङ्गलबाट निस्क। त्यस्तै गरेर हामी देशज उपसर्गमा पुगेका छौँ। देशज उपसर्गमा न्याय आमितिद भनेको न्याय आमितिद अन्याय नगर्नु। अथवा ता आपोद असत्य नबोल, नहुने कुरा नबोल। जस्तै तोय आसेबा पिँध अज्ञान हटाओ। आलेपी तै अशान्ति बढ्यो। आछेसी तै असफल भयो। छ्याबा के लद सुकाम गर। छ्याबा धी सुन्दर घर। आछ्याबा के अलद कुकार्य नगर्नु। आछ्याबा बान तब चा धोइ कुपात्र भेटियो। आङिब तद निडर बन। ताई याब के लद प्रगति गर। न्योइ उन अथवा नोइ उन प्रवेश गर, भित्र पस भनेको लोध सहयोग गर, उपकार गर। ख्याउ बिबलद अनुसरण गर। न्योन अवलोकन गर। निराश आतद निराश नहौ। मिथेस लद सम्मान गर। लुद सहयोग गर। हार्दी पराजय भयो। थेब तै याद विकास भयो अथवा थेब ततै ह्याइ विकास भयो। कृत प्रत्यय केले बनिब क्रियाबाट बनेका शब्दहरू हामी पढ्दैछौँ। त्यसैगरी वाक्य पनि चौ छ्याबा खानी राम्रो। खेउ तो तै पढाइ सुरु भयो। प्रिउ छ्याबा लेखाइ राम्रो। ङ्रिउ खै हाँसो आयो। ताई तै बोलाइ भयो अथवा ताई तै बोलाइ भयो। क्लोबै तो तै खेलाइ सुरु। टिबै छ्याबा बसाइ राम्रो। लुबै छ्याबा सिकाइ राम्रो। रिबै लद उठाइ राम्रो। खिबै लद लगाइ राम्रो। आउ ङेल्दो तौ छ्याबा मित्रता राम्रो। छ्याउ म्रोइ सुन्दरता देखियो। छ्याउमो राम्रोपन छ। तबै तापोन सत्यता बोल। तार्छ्या लद सफाइ गर। प्यौ सोको तै अथवा क्ल्याउ सोको तै गरिबी बढ्यो। प्लौ तै धनीपन देखियो। त्यही लुद मानवता राख। पोलोर छुवा बाल्यकाल रमाइलो। रब सेवा म्रोइ बुद्धिमत्ता देखियो। राम नि सीता यो चाहिँ हामीले अव्यय पढ्दैछौँ। समुच्चय बोधक अव्यय जोड्ने काम, राम र सीतालाई जोड्ने काम नि। राम नि सीता, राम र सीता, आमा आत नि आली, दाई अनि भाइ, घि उ ङ, तिमी वा म। च बिल्न ह्याइ, ऊ तर गयो, बिलेन है, च बिलेन ह्याइ, ऊ तर गयो। ङ नि च म र ऊ, धिनी खे धी घर अनि स्कुल।
धी नि मुइस, दिन अथवा धी नि मुइस, दिन र रात। क्यु उ ङ्हे, पानी वा दुध। सैं तोंबा बिलेन नारिबा, खुसी तर थकित। चबा सि नि क्यु, खाना अनि पानी। ङैन चम, म पनि जान्छु अथवा ङैन ह्याम हो, जान्छु, चम भनेको खान्छु है। ङैन चम, म पनि खान्छु। चन खै, ऊ नै आयो। घिम छ्याबा, तिमी त राम्रो। चु मात्रन, यही मात्र। ङम ह्याम, म त जान्छु। चैन क्री, ऊ पनि हाँस्यो। किन ढोइ, तिमी नै जित्यौ। चु मात्रन चैदी, यो मात्र चाहियो। ङैन ङ्री, म पनि हाँसे। चम खै, उता आयो। विस्मयादिबोधक अव्ययमा हामीले भावनाहरू व्यक्त गर्छौँ। आहा छ्याउ, वाह राम्रो। आइ तोतै, अरे के भयो। ओहो थेउ, ओहो ठुलो। या दुःख। आहा, अलिकता माथि गर्नुहोस् त मिस, तल। या दुःख। आहा लिउ, आहा मिठो। उहुइ लाउ, उफ गर्मी। ए थिद, ए सुन। ओइ खो, ओइ आऊ। आइ ङ्योन, अरे हेर। वाह छ्याउ, वाह सुन्दर। अब हामी सम्बन्धबोधक अव्यय, यो सम्बन्धहरूको बारेमा पढ्दैछौँ। धिं फिर, घरमाथि। खेप रिथे न्होर, टेबल तल। ङ हुइ, म अघि। च ली, ऊ पछि। क्या हुइ, बाटो अघि। धिं ली, घर पछाडि। धिं न्होइ, कोठाभित्र। धिं बाहिर। धिं बाहिर, बाहिर पनि भन्छ, बैरु पनि भन्छ। यतापट्टि हामीतिर बाहिर नै भन्छ है यसलाई, बैरु। धिं बैरु, घर बाहिर। ठी फिर, कुर्सीमाथि। मा फिर, म्रा फिर, ढोका अगाडि अथवा माथि। योल्ले खो, यो चाहिँ क्रिया विशेषणीय अव्यय, क्रिया विशेषताको बारेमा हामी पढ्दैछौँ। योल्ले खो, छिटो जाऊ अथवा आऊ। नोनोले पोन, बिस्तारै बोल। चुर टिद, यहाँ बस। चर याद, त्यहाँ जाऊ। योनाले खो, चाँडो आऊ। घिल्ले खो, ढिलो हिँड। बाहिर याद, बाहिर जाऊ। बाहिर याद भन्छ, यही बाहिर पनि भन्छ। अनि न्होइ खो, भित्र आऊ। हुइया प्रद, अगाडि बढ। लिया तुद, पछाडि फर्क। हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। आज हामीले यो लेसन चाहिँ पढ्यौँ है, जुन चाहिँ लेसन आज हामीले पढिसकेका छौँ। आजको यो पाठ कापीमा लेखेर नियमित अभ्यास गर्नुहोस्। PDF सामग्री गुरुङ बुद्धिज्म जर्नल वेबसाइटबाट प्राप्त गर्न सक्नुहुन्छ। भाषा सिकौँ, भाषा बचाऔँ, आफ्नो पहिचान सशक्त बनाऔँ। ग्यासजे ओर्से।